नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। दर्शकवृन्द, स्थानीय तह निर्वाचन सकिएसँगै जेठको पहिलो साताबाट नै विद्यालयहरू सञ्चालनमा आइसकेका छन्। विद्यालय सञ्चालनमा आउनुको अर्थ यो पटकको यो अहिलेको विद्यालय खुल्दाखेरि चुनाव पश्चात भने पछिको नयाँ शैक्षिक सत्रको सुरुवात पनि हो र यो समय भनेको विद्यार्थीहरूले जब नयाँ कक्षामा प्रवेश गर्छन्, नयाँ पुस्तकसहित उनीहरू कक्षामा आफ्नो पढाइ अगाडि बढाउनको लागि विद्यालय गएका हुन्छन्। तर अहिलेको विडम्बना के छ भने विद्यार्थीहरूले विद्यालय जानका लागि पुस्तक पाएका छैनन् र यो पुस्तक नपाउने अवस्थामा जनक शिक्षा सामग्रीलाई जहिले पनि वर्षै पछि चाहिँ पुस्तक प्रकाशनमा किन ढिला हुने गर्छ भनेर जनक शिक्षा आलोचित बनिरहेको स्थिति छ। यो पटकको चुनावको बहानामा पनि जनक शिक्षाले केही समय ढिलो हुने भन्ने कुरा जनाइसकेको अवस्था छ। तर अब विद्यार्थीहरूले विद्यालय लागेपछि कहिले पुस्तक पाउँछन् त? यिनै सन्दर्भमा केन्द्रित भएर हामी जिल्लागत रूपमा पनि पुस्तक पाउन विद्यार्थीहरूको अवस्था के छ र जनक शिक्षाले आफ्नो कार्यलाई कसरी अगाडि बढाइरहेको छ, यिनै विषयलाई आजको कार्यक्रम इस्यु अफ the डेमा जोड्नेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रवक्ता चित्रकुमार आचार्य। सर, यहाँलाई स्वागत छ, नमस्कार।
हजुर नमस्ते।
विषय त यहाँले बुझिसक्नु भएको छ, हामीले तपाईँलाई आज यहाँ किन निम्तो दियौँ भन्ने पनि यहाँलाई राम्रोसँग थाहा छ होइन।
हजुर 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 हजुर।
पुस्तक प्रकाशनको काम जनक शिक्षाले अहिले पछिल्लो अब चुनाव सकियो, चुनावपछि कहाँसम्म पुर्यायो सर?
धन्यवाद। जनक शिक्षा सामग्री केन्द्र लिमिटेड यही पाठ्यपुस्तक छपाई गर्नको लागि भनेरै गठन भएको संस्था हो र यसले विद्यालय स्तरका सम्पूर्ण पाठ्यपुस्तकहरू छपाई गरेर बिक्री वितरण गर्ने यसको जिम्मेवारी हो। अब अहिले चुनावको बहाना भन्दा पनि हामीले केही किताबहरू सेटमा उपलब्ध गराउन सकेका छैनौँ। त्यसका लागि सर्वप्रथम सबैको अगाडि म क्षमाप्रार्थी छु र हामीले गत 3-4 वर्षमा यो कुरा हामीले हराइसकेको थियो। सधैँ हामीले समयमै पाठ्यपुस्तक पुर्याउने काम गरिरहे
होइन सर, यसो भन्न त मिल्दैन, कोभिडको बेलामा पनि कोभिडको बहानामा पारेर पनि पुस्तक छपाई कार्य त रोकेकै थियो नि।
होइन, छैन, थिएन। हामीले गत वर्ष तपाईँले हामीलाई बोलाउनै भएको थिएन, मिडियाहरू कोही आउनै भएको थिएन। पाठ्यपुस्तकहरू सबै विद्यार्थी
त्यसको आवश्यकता यसरी पनि भयो, घरमै अनलाइनमा बालबच्चाहरूले पढे, किताब किन्न जाने स्थिति भएन।
होइन, अनलाइन होइन, हाम्रो किताब पोहोर अहिलेको भन्दा पनि बढी किताब हाम्रो बिक्री भएको छ पोहोर। गत वर्ष पनि किताब स्कुलमा बन्द भए पनि विद्यार्थीहरूले अनलाइन पढ्दाखेरि घरमै पढ्नुपर्छ भनेर स्कुलहरूले स्कुलमा बोलाएर विद्यार्थीहरूलाई किताब बाँडेको थियो, किताब दिएको थियो। त्यस्तो बेलामा पनि हामीले किताब छपाई गरेका थियौँ। तर यसपालि हामीले लक्ष्य हाम्रो 1 करोड 90 लाख हाम्रो छाप्ने लक्ष्य थियो। 1 करोड 60 लाख हामीले छापिसकेको अवस्था छ। अब हामीलाई नपुग भनेको 30 लाख किताबहरू छ। अब त्यो 30 लाख किताबहरू चाहिँ अब यो एउटै विषयको होइन, विभिन्न विषयहरूको थोरै थोरै किताबहरू गर्दाखेरि 30 लाख पुगेको छ। अब त्यो किताबहरू कुनै कुनै ठाउँमा अभाव हुनसक्छ। त्यो किताबहरू हामी एक महिनाभित्रमा छापेर पठाउँछौँ भनेर
सबै ठाउँमा एक महिनामा अब तपाईँहरूले सक्नुहुन्छ?
होइन, यस्तो छ, हामी आज छापेको किताब भोलि पठाउँछौँ, भोलि छापेको किताब पर्सि पठाउँछौँ। हरेक एकैचोटि एक महिनापछि छापिने होइन नि, हरेक दिन छाप्छौँ, हरेक दिन पठाउँछौँ।
चुनाव आउँदैछ भनेर पनि यहाँलाई थाहा थियो। चुनावको यो समय जुन थियो, 5 वर्ष कार्यकाल सकिन्छ जनप्रतिनिधिको, यो वैशाखको अन्त्यमा चुनाव हुन्छ भन्ने कुरा र तपाईँहरूले मतपत्र छपाईको कार्य अगाडि बढाउनुपर्छ भन्ने थाहा थियो नि पहिले राम्रोसँग।
हजुर हजुर हजुर
किनभने विद्यार्थीको पढाइ सुरु हुने समय र चुनावको समय एउटै हुँदै गर्दा हामीले योभन्दा अगाडि चाहिँ विद्यार्थीको पुस्तकहरू चाहिँ तयार गरौँ अनि त्यसपछि जनक शिक्षा चाहिँ आलोचित हुनु पर्दैन भन्ने तयारी यहाँहरूले किन गर्न सक्नु भएन?
होइन, अब हजुर होइन, त्यो कुरा हामीलाई थाहा थियो र हामी तयारी अवस्थामा पनि थियौँ। अब हामीलाई चुनावको कारणले मात्रै हामीले यो मतपत्र छापेको कारणले मात्रै विद्यार्थीलाई किताब पुर्याउन सकेनौँ भनेर हामी भन्दैनौँ। त्यो पनि एउटा कारण हो, तर त्यो मात्रै होइन।
कारणहरू भनिदिनुहोस् न सर, के के कारणले अर्थ राख्यो किताब छपाईमा ढिलाइ भयो?
कारणहरू चाहिँ के कारण छ भन्दाखेरि दुई तिनवटा कारण छ। दुई तिनवटा कारण के छ भन्दाखेरि हामीले गत वर्षहरूमा वैशाखदेखि नै किताब अर्को सिजनको लागि वैशाखदेखि नै किताब छपाई गर्थ्यौँ। किन चैतमा हाम्रो किताब बिक्री वितरण भइसकेका हुन्थे, वैशाखदेखि अर्को वर्षको लागि छपाई गर्थ्यौँ। यसमा गत साल हाम्रो असारमा शैक्षिक सत्र सुरु भयो। असारमा शैक्षिक सत्र सुरु भएको र कोभिड पनि भएको अवस्थामा असार महिनाभरि हामी त्यो बिक्री वितरण गऱ्यौँ र साउनदेखि मात्रै अर्को वर्षको लागि हामी किताब छाप्न सुरु गऱ्यौँ। त्यही 3 महिना त हामीलाई घाटा भइसकेको थियो। यहाँभन्दा अघिल्लो वर्षमा एक वर्षमा गर्ने काम यसपालि हामीले 9 महिनामा गर्नुपर्ने अवस्था थियो र त्यस्तो अवस्थामा पनि फेरि एक महिना हाम्रो मतपत्रको लागि दिनु पऱ्यो भनेपछि हामीले एक वर्षमा गर्नुपर्ने काम 8 महिनामा गर्नुपर्ने अवस्था बन्यो। त्यस कारणले गर्दाखेरि यो समस्या आएको हो।
यस्तो पनि सर, जस्तो वर्षभरि नि जनक शिक्षालाई बिर्सेर बसे पनि हुन्छ, विद्यार्थीहरू पढिरहन्छन्, आम सर्वसाधारण उपभोक्ता सबैले जनक शिक्षालाई बिर्सन्छन्।
र त्यो
जब पाठ्यपुस्तक चाहिँ प्रकाशन गरेर बजारमा जाने बेला हुन्छ त्यो समयमा फेरि जनक शिक्षालाई सबैले सम्झिनुपर्छ। समयमा किताब दियो भनेर होइन, समयमा पुस्तक पुर्याउन सकेन भनेर। अनि त्यसपछि तपाईँहरू पनि तात्नुहुन्छ कि बाँकी 11 महिना चाहिँ सरहरूले के गरेर बस्नुहुन्छ?
होइन त्यस्तो त्यो होइन, हामी 11 महिना पनि पाठ्यपुस्तकै छपाई गर्ने हो। हामी हरेक दिन हामीले पाठ्यपुस्तकै छपाएर 1,60,00,000 किताब छापेका छौँ नि त। त्यो किताब त हामी यत्तिकै सुतेर त छापेको होइन, त्यो किताब त हामीले वर्ष दिनभरि काम गरेर छापेको हो। र हामीले यो कुरा किन त्यसका मैले अहिले कारणहरू भन्दै थिएँ किन त्यस्तो भयो भन्दाखेरि एउटा कारण त्यो हो। अर्को कारण हामीलाई अहिले पछिल्लो समयमा हाम्रो कागजको आपूर्ति चाहिँ नियमित हुन सकेन। जुन अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ यो कागजको मूल्य वृद्धि भएर त्यसको कागजको चाहिँ अभाव भएको कारणले गर्दाखेरि हाम्रो कागज चाहिँ नियमित रूपमा आपूर्ति नभएर कहिले आउने कहिले बन्द हुने, कहिले आउने कहिले बन्द हुने स्थिति भएको हुनाले हामीले पाठ्यपुस्तकलाई जुन लयमा छाप्नुपर्ने थियो हामीले त्यो लयमा हामीले छाप्न सकेनौँ। भनेपछि दुईवटा कारण, एउटा शैक्षिक सत्र ढिला सुरु भएको कारणले गर्दाखेरि 2-3 महिना हाम्रो भयो।
यो कागज कसरी खरिद गर्ने, कहाँबाट खरिद गर्ने, मसी कसरी खरिद गर्ने, यी सबै कुराहरूमा कमिसनको खेलो हुन्छ।
होइन
अनि कमिसनको कुरो नमिलेपछि चाहिँ अनि त्यहाँ समय लाग्ने हो सर।
होइन त्यस्तो हुँदैन। हाम्रो त जुनसुकै कुराहरू गर्दाखेरि पनि हामीले इबिडिङ गर्छौँ। इबिडिङ गर्दाखेरि त्यो हामी कसले टेन्डर हाल्छ कसले हाल्दैन त्यो पनि थाहा हुँदैन। इबिडिङ गरेर सबभन्दा सस्तो जसलाई हुन्छ त्यसलाई हामीले दिने हो। त्यसमा खेल खेल्ने भन्ने कुरा अहिले बन्द भइसक्यो। त्यस्तो कुराहरू अहिले त्यस्तो कुराहरू केही पनि हुँदैन।
अनि किन त्यसो भए तपाईँले त्यस्तो मूल्यको विचार गर्नुहुन्छ भने जनक शिक्षा सामाग्री केन्द्र किन जहिले पनि घाटामा हुन्छ सर?
होइन होइन, जनशिक्षा घाटामा छैन।
यो त सबै बारम्बार आउने कुरा हो नि त।
त्यो जानकारीको लागि सबैलाई म अनुरोध गर्न चाहन्छु। गत वर्ष हामी कोभिडको बेलामा पनि हामीले किताब समयमै छापेर बेचेको हुनाले हामी नाफामा छौँ, जनशिक्षा घाटामा छैन। गत 3-4 वर्षदेखि जनशिक्षा नाफामै छ, घाटामा छैन। र त्योभन्दा अगाडिको वर्षहरूमा किताब पनि समयमा पुर्याउँदैन थियो र विभिन्न कारणहरू त्यसमा थिए। अहिले चाहिँ जनशिक्षा नाफामा छ, घाटामा छैन र राम्रोसँग पनि सञ्चालन भइरहेछ। तर यो वर्ष विडम्बना भन्नुपर्छ, हाम्रो रुस र युक्रेन युद्ध भएको कारणले गर्दाखेरि जुन
कागज आयातमा यसले समस्या गरायो भन्दै हुनुहुन्छ।
अन्तर्राष्ट्रिय मार्केटमा चाहिँ कागजको चाहिँ अभाव भयो र हामीलाई चाहिँ जुन किसिमले सप्लाई हुनुपर्थ्यो त्यो किसिमको सप्लाईहरू चाहिँ नियमित भएन। अघि मैले भनिसकेँ, त्यो एउटा त्यो पनि यसैपालि हुनुपर्ने, शैक्षिक सत्र पनि यसैपालि सार्नुपर्ने र चुनाव पनि यसैपालि हुनुपर्ने र अर्को यो सबै
चुनाव पनि यसैपटक हामी सब अरू अन्य समस्याहरू केलाउँछौँ सर। यति बेला हामीसँग हाम्रो टिभी जर्नलिस्ट हुनुहुन्छ मोरङबाट तारा आचार्य, उहाँसँग पनि हामी थोरै कुराकानी गर्छौँ।
हजुर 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 हुन्छ, हस्।
तारा, के छ पुस्तकको एउटा अभावको, बजारमा पुस्तक नपाउने विद्यार्थीहरूको शैक्षिक सत्र सुरु भएका बीच मोरङको अवस्था के छ बताउनुहोस् न।
हजुर सुषमा, अहिले यति बेला मोरङमा पनि 4 कक्षादेखि 10 कक्षासम्म पाठ्य पुस्तक आएको छैन भनेर हामीले जानकारी पाएका छौँ। र विद्यालयमा जाँदाखेरि पनि विद्यार्थीहरूले हामीसँग पुस्तक छैन, सरहरूले पढाउनुहुन्छ क्लासमा, तर त्यो पाठ्यक्रमको आधारमा चाहिँ हामीलाई आउट अफ के भन्छ किताबभन्दा बाहिरका कुराहरू सिकाउनुहुन्छ, तर घरमा गएर हामीले के अरे विद्यालयबाट घरमा गएपछि हामीले पुस्तक हेर्न पाउँदैनौँ, स्कुलमा चाहिँ सरहरूले अलिअलि अल्मल्याउनुहुन्छ भनेर उनीहरूले भनिराखेको अवस्था पनि छ।
हजुर
र शिक्षकहरूले पनि विद्यार्थीहरूलाई चाहिँ त्यत्तिकै अल्मल्याएर राख्नलाई र जुन पुरानो कोर्सहरू हुन्छ अहिले त नयाँ कोर्स पनि चेन्ज भएको छ भनेर अलिअलि हामीले थाहा पाएको छौँ। र उहाँहरूले चाहिँ भन्दै हुन्थ्यो अब अहिले चाहिँ पाठ्यपुस्तक नआउन्जेलसम्म चाहिँ हामीले विद्यार्थीलाई त्यत्तिकै अल्मल्याएर राखेका छौँ, हामी कहाँ पाठ्यपुस्तक आएको छैन भनेर भन्दै हुनुहुन्थ्यो। र यसै गरी प्राध्यापकहरूले पनि सधैँका वर्षहरूमा 15 दिन अगाडि नै बजारमा पाठ्य पुस्तकहरू आइसक्थ्यो, तर यसपालि अहिलेसम्म चाहिँ यो निर्वाचनको कारणले गर्दा हो सायद केहीले हो, त्यसले गर्दाखेरि आएको छैन भनेर भनिराख्नु भएको थियो। सुषमा,
हजुर, यो निजी विद्यालयमा पनि यही समस्या हो अथवा सरकारी विद्यालयहरूमा मात्रै हो, के छ तारा?
अहिले सबैभन्दा धेरै ठुलो समस्या चाहिँ सरकारी विद्यालयमा देखिएको छ सुषमा। निजी विद्यालयहरूमा चाहिँ अरू आउट पुस्तकहरू पढाउने भएको कारणले गर्दाखेरि त्यति धेरै ठुलो समस्या देखिएको छैन। जहाँ चाहिँ यो जनशिक्षा सामग्री केन्द्रको किताबमा मात्र आधारित भएर विद्यालयमा पठन पाठन गराइन्छ सरकारी विद्यालयहरूमा, ती विद्यालयहरूमा चाहिँ अलिक धेरै नै अभाव देखिएको छ। र 4 कक्षादेखि 10 कक्षासम्मका विद्यार्थीहरूलाई मोरङ जस्तो सुगम ठाउँमा त पुस्तक आइपुगेको छैन भने विकट ठाउँहरूमा पुस्तक जानलाई त टाइम लाग्छ, दसैँ अगाडिसम्म पनि ढुवानी हुँदैन भनेर चाहिँ भनिराखेको अवस्था छ। मोरङमा लगभग 2 लाख विद्यार्थीहरू चाहिँ अध्ययनरत छन्, 4 कक्षादेखि 10 कक्षासम्म। ती कुनै पनि विद्यार्थीहरूको हातमा पुस्तक पुगेको छैन भनेर हामीले जानकारी पाएको छौँ। सुषमा।
तारा, तपाईँ सम्पर्कमै रहनुहोला। सर, तपाईँले भर्खर पनि सुन्नुभयो मोरङमा यस्तो समस्या छ भनेर, के भन्नुहुन्छ सर यसको जवाफ?
हजुर हजुर, होइन यस्तो छ, हामीले सबै हाम्रो कार्यालयहरू 9वटा कार्यालयहरू छन्। हाम्रो विराटनगर 9वटा मध्ये विराटनगरमा पनि हाम्रो कार्यालय छ। त्यसमा चाहिँ हाम्रो कार्यालय प्रमुख भोपराज थापा हुनुहुन्छ। अब भोपराज थापालाई उहाँ सम्पर्क गरेर हाम्रो कार्यालयमा सम्पर्क गरेर किताब लिनु हुन म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर।
हाम्रो 9 गतेदेखि नै हामीले पाठ्यपुस्तकहरू त्यहाँबाट बिक्री वितरण सुरु भइसकेको भनेर जानकारी आएको छ। अब हामीले कक्षा 4 देखि 10सम्मको पाठ्यपुस्तकहरू त्यहाँ पठाइसकेका छौँ। त्यो क्षेत्रलाई आवश्यक पर्ने पाठ्यपुस्तकहरू पठाइसकेका छौँ। अब त्यसमा कुनै कुनै किताबहरू सेटमा नहुन सक्छ। जति अहिले जति किताबहरू छ त्यति लिएर गएर पढाउँदै गर्नु र नभएको किताब होइन त्यो त अहिले किताब उहाँले भन्नुभयो किताब गत वर्षहरूमा चाहिँ 15 दिन अगाडि नै किताब पुग्थ्यो, यसपालि किताब पुगेन भनेर भन्नुभएको छ।
बच्चालाई अल्मलाएको मात्रै भन्नुपर्ने स्थिति भनेको त यो त
त्यो कुरो चाहिँ अनि कोर्स पनि चेन्ज भएको छ।
कोर्स चेन्ज भएको हो सर योपटक?
त्यस कारणले अहिले कक्षा 4, 7, 9 र को किताबहरू कोर्स चेन्ज भएको छ। त्यो नयाँ किताब छ, उहाँहरूले पुरानो पनि पढाउन मिल्दैन त्यसमा। त्यस कारण 4, 7, 9 को किताबहरू हामीले पठाइसकेका छौँ। हाम्रो कार्यालयहरूमा त्यहाँ ढुवानी गरेर हामीले त्यहाँ पुगिसकेको छ। अब हाम्रो त्यो विक्रेताहरू, हाम्रो विक्रेताहरू उहाँहरूले चाहिँ हाम्रो कार्यालयमा गएर पाठ्यपुस्तक खरिद गरिदिनु भयो भने
पुगेको छैन भने पनि सरले यो पहल गर्नुहुन्छ नि होइन सर?
होइन त्यो त अहिले मलाई जहाँसम्म जानकारी के छ भनेदेखि हाम्रो कार्यालयमा किताब छ, हाम्रो विराटनगरमा कार्यालय छ, त्यहाँ हाम्रो गोदाम पनि छ, त्यहाँ किताब छ। अब त्यहाँ किताब छ भने त्यहाँ आएर किताबहरू लैजान हुन म अनुरोध गर्न चाहन्छु। र जुन जुन किताबहरू पुगेको छैन त्यो किताबहरू जस्तै आज हामीले यहाँबाट ढुवानी गरेर पठायौँ भने भोलि विराटनगर पुग्छ। अनि भोलि विराटनगर पुग्छ भनेदेखि त्यहाँबाट माथि जिल्लाहरूमा पुग्नलाई पनि 2 दिनभन्दा बढी लाग्दैन, भनेपछि 3 दिनभित्रमा हामी पुर्याउँछौँ।
हजुर। अब पर्साको बारेमा पनि बुझ्छौँ सर हामी, त्यसपछि पनि तपाईँसँग जोडिनेछौँ।
हजुर हुन्छ, हस् हस् हस्।
यति बेला हामीसँग पर्साबाट हाम्रा टिभी जर्नलिस्ट मुस्कान श्रेष्ठ जोडिनु भएको छ। मुस्कान, के छ पर्सामा पनि पुस्तक नपुगेको हो? विद्यार्थीहरू विद्यालय जाने तर पुस्तक बिनै जाने स्थिति हो?
पक्कै पनि सुषमा, पर्सा जिल्लामा भने समयमा पाठ्यपुस्तकहरू नआइपुग्दाखेरि चाहिँ जिल्लाको खास गरी सामुदायिक विद्यालयका विद्यार्थीहरू भने पठन पाठनको र सामुदायिक विद्यालयका विद्यार्थीहरूको पठन पाठन निकै प्रभावित भएको छ र प्रभावित मात्र नभनौँ, उक्त विद्यालयका विद्यार्थीहरू पनि निकै निराश बनेका छन्। किनभने आफ्नै मित्रहरू जो निजी संस्थामा निजी विद्यालयहरूमा अध्ययनरत छन् उनीहरूले चाहिँ स्कुल ब्यागमा किताबहरू लिएर जाने अध्ययन गर्ने गरिरहेका छन्, तर आफूहरूले भने कपी मात्रै लिएर चाहिँ किताब स्कुलमा गएर चाहिँ पढ्नुपर्ने बाध्यता रहेकोले गर्दाखेरि पनि आफूहरू निराश भएको भनेर हामीलाई त्यहाँ सामुदायिक विद्यालयका विद्यार्थीहरूले चाहिँ यसरी गुनासो पनि गरेका छन्। र जेठ 1 गतेदेखि शैक्षिक सत्र सुरु भए पनि वीरगञ्ज लगायत चाहिँ पर्सा जिल्लामा भने जेठ 5 गतेदेखि चाहिँ विद्यालयहरू सञ्चालनमा आएको छ। र विद्यालय सञ्चालनमा आएको पहिलो दिनबाट नै संस्थागत विद्यालयको निजी विद्यालयको कुरो गर्नु पर्दाखेरि पहिलो दिनबाट एकदम गम्भीर रूपमा पठन पाठन भइरहेको छ भने यता सामुदायिक विद्यालयहरूको कुरा गर्नु पर्दाखेरि समयमा पाठ्यपुस्तकहरू नआइपुगेको कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरू यति बेला प्रभावित निकै उनीहरूको पठन पाठनमा निकै प्रभावित पनि छ।
कुन कुन विषयको नपाएको हो अथवा सबै किताबै नआएको हो, के छ मुस्कान?
हामी विभिन्न पुस्तकको पसलहरूमा पनि गएर यस विषयमा जानकारी लिन खोज्दाखेरि अहिलेसम्म त्यही पुस्तक व्यवसायीहरूले पनि अहिलेसम्म चाहिँ जनक शिक्षा सामग्रीबाट आउनुपर्ने छापेर आउनुपर्ने किताबहरूको अनुहार नै हेर्न पाएको छैन भनेर चाहिँ उहाँहरूले यसरी गुनासो गर्नुभएको छ। भनेपछि अब पुस्तक व्यवसायीहरूले नै किताबको अनुहार नहेरेपछि त विद्यार्थीहरूले पनि पुस्तक पक्कै पनि उनीहरूले चाहिँ पुस्तक नपाएको पनि भन्न सकिन्छ। र केवल यो 4 देखि कक्षा 10 सम्मका जुन विद्यार्थीहरूको पठन पाठनका लागि आउनुपर्ने हो, 4 देखि 10 सम्मका विद्यार्थीहरू चाहिँ अहिलेसम्म पुस्तक नै पाएको छैन। र यो वर्ष भनेपछि कक्षा सामुदायिक विद्यालयको चाहिँ कक्षा 4, 7 र 9 का पाठ्यक्रम भने परिवर्तन गरिएको छ, पूर्ण रूपमा परिवर्तन गरिएको छ। अन्य कक्षाहरूको तुलनामा त पुराना किताबहरू लिएर पनि पठन पाठन भइरहेको अवस्था छ, तर पनि सबै विद्यार्थीहरूले चाहिँ पठन पुरानो किताबहरू चाहिँ पाएको अवस्था छैन। तर यो जुन तीनवटा कक्षाको कुरा गरेँ मैले, कक्षा 4, 7 र 9, यिनीहरूको चाहिँ पठन पाठन यो पाठ्यक्रम पुरै परिवर्तन भएकोले गर्दाखेरि पनि पुरानो किताबहरूले चाहिँ अध्ययन गर्ने र अध्यापन गराउनु त कुरो नै भएन। यसले गर्दाखेरि चाहिँ शिक्षकहरू पनि अन्यलमा छन्, विद्यार्थी अन्यलमा छन्, यसै गरी अभिभावकहरू पनि अन्यलमा छन्। सुषमा।
हजुर, हस् मुस्कान, जानकारीको लागि धन्यवाद। मुस्कान श्रेष्ठ पर्साबाट हाम्रो टिभी जर्नलिस्ट जोडिनु भएको थियो, उहाँले पनि 4, 7 र 9 कै नयाँ कोर्सको कारणले समस्या छ भन्ने कुरा गर्नुभयो।
हजुर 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 हो हो हो
सर, जस्तो निजी विद्यालयहरू एउटा प्रतिस्पर्धा गरिरहेका छन्, विद्यालयप्रति अभिभावकको पनि जति फी लिए पनि एउटा विश्वास छ होइन, सामुदायिक विद्यालयहरूप्रति चाहिँ शैक्षिक प्रणालीदेखि लिएर धेरै गुनासाहरू रहेका कारणले गर्दा विद्यार्थीको सङ्ख्या घट्दै घट्दै गइरहेको छ।
हो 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 हो।
यसरी पुस्तक पनि नपाउने हो भने त झन् यो सामुदायिक विद्यालयहरूलाई त थप मर्का पर्ने भयो नि होइन विद्यार्थी भर्ना प्रक्रियामा।
होइन, यसको लागि मैले अघि नै भनिसकेँ, यो उहाँहरूले पाउनुपर्ने कुराहरू पाउनुहुन्छ। अब यो भर्ना अभियान भनेको 15 दिनसम्म चल्छ। अब 5 गतेबाट 20 गतेसम्म भर्ना अभियानै छ। अहिलेसम्म स्कुलहरूमा विद्यार्थीहरूलाई स्कुलमा लिएर आउने, भर्ना गराउने यी कुराहरू अहिले प्रोसेसमा चलिरहनै रहेको छ। अब पूर्ण रूपमा चाहिँ पठन पाठनहरू सुरु पनि भइसक्यो, कतिमा कतिमा भर्ना नै लिँदै हुनुहुन्छ। अब हाम्रो एउटा अघिल्लो वर्षहरूमा चाहिँ 15 दिन अगाडि नै हामी पुर्याइदिन्थ्यौँ र स्कुलहरूले जुन दिन भर्ना हुन्छ त्यही दिन पाठ्यपुस्तकहरू उहाँहरूलाई उपलब्ध गराउनुहुन्थ्यो। यसपालि हामीले 9 गतेबाट, हाम्रो 5 गतेबाट बिक्री वितरण सुरु गरे पनि शनिबार र आइतबार बिदा भएको कारणले 9 गतेबाट उहाँहरूले विक्रेताहरूले
अहिले यो जुन किसिमको अप्ठ्यारो स्थिति छ नि, यसमा जनक शिक्षाले चाहिँ शनिबार र आइतबार 2 दिन बिदा भनेर काम गर्छ कि गर्दैन त?
हजुर होइन, हामीले त गरिरहेका छौँ। हामीले त शनिबार आइतबार राति पनि काम गरिरहेका छौँ। अहिले हाम्रो पुस्तकहरू राति पनि छपाई भइरहेछ।
एक दिनमा कति पुस्तक छापिरहेछ एक दिनमा?
हामीले 1,25,000 छाप्छौँ एक दिनमा। हजुर,
अब कति छाप्नु बाँकी छ?
अब हामीले 30 लाख किताब छाप्नु बाँकी छ।
हजुर, भने यसको लागि त तपाईँहरूलाई लगभग 30 दिन चाहियो त।
अब त्यसै दिन चाहिन्छ। मैले अहिले त्यही भएर यो हामीलाई अब एक महिनाभित्र हामी गरिसक्छौँ भनेर भनेको छु। अब यस्तो, अब उहाँलाई हाम्रो जुन पर्साबाट कुरा आयो, अब उहाँ त्यहाँका पर्साको 2 नम्बर प्रदेशको को लागि हामीले हाम्रो दुईवटा कार्यालय छ। एउटा हाम्रो जनकपुरमा हाम्रो कार्यालय छ, एउटा हाम्रो भरतपुरमा कार्यालय छ। अब उहाँलाई पर्साबाट भरतपुर नजिक छ पर्छ जस्तो लाग्छ मलाई।
हजुर,
अब उहाँ भरतपुरमा आएर उहाँको विक्रेताहरूले भरतपुरमा हाम्रो कार्यालय छ, हामीले भरतपुरमा किताब पठाइसकेका छौँ। अब अहिले किताब कुनै किताब त्यस्तो छ भने हामीसँग यहाँ भएको किताब 4-5 घन्टामा भरतपुर हामी पुर्याउन पनि सक्छौँ। भनेपछि हामीसँग पाठ्यपुस्तकहरू छ। पर्साका त्यहाँको विक्रेताहरूले किन लिन आउनु भएन अथवा लैजाँदै हुनुहुन्छ कि
भनेपछि तपाईँहरूसँगै यहाँ अहिले पनि मौजदार किताबहरू छन्, तर सम्पर्क गरेर किताब लिने जुन विक्रेताहरू चाहिँ सम्पर्कमा आउनु भएको छैन।
छ? होइन, होइन आइरहनु भएको छ, लै पनि रहनु भएको छ, तर स्कुलसम्म नपुगिसकेको पनि हुनसक्छ। अब त्यो चाहिँ हामीले आज पनि लगिरहनु भएको छ, हिजो पनि लगिरहनु भएको छ, भोलि पनि लगिरहनु भएको छ। अब त्यहाँ चाहिँ भिड हुने भएको हुनाले एक दिन एउटा जिल्लालाई अथवा पालो पालो गरेर वितरण गरिरहनु भए नि हुनसक्छ, अथवा सबैलाई समानुपातिक रूपमा वितरण गर्नुपर्ने भएको हुनाले त्यहाँ सल्लाह पनि भइरहेको हुनसक्छ।
यसरी भन्दै हुनुहुन्छ सरले, जसो जनक शिक्षाले चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गरिराखेको छ, तर जसरी मध्यस्थकर्ताको भूमिका निर्वाह गर्नेहरूबाट चुक हुँदाखेरि त्यसको फेरि दोष चाहिँ जनक शिक्षालाई आइरहेछ।
हजुर, अनि त्यो पनि भन्दिनँ। हामी चाहिँ एकदम त्यसले हामीले पाठ्यपुस्तक छपाई 30 लाख किताब हामीले पाठ्यपुस्तक छपाई गर्न सकेनौँ हामीले त्यो, तर त्यति मात्रै हामीले नसकेको हो। बाँकी किताब त हामीसँग छ नि, बाँकी किताब त लगेर अब उहाँ जहिले जस्तो जुन किसिमले रिपोर्टिङ भइरहेछ अनुहारै देखाएको छैन भनेपछि त हामीले त 5 गते नै हामीले लगेर हाम्रो बिक्री वितरण गर्न भनेर 5 गते नै पठाइसकेका छौँ, हाम्रो वेबसाइटमा राखिसकेका छौँ।
हजुर,
तपाईँहरू चाहिँ विक्रेताहरू सबै हाम्रो विक्रेताहरूलाई चाहिँ हाम्रो पाठ्यपुस्तक लिन आउनु होला भनेर भनेका छौँ। अब जुन जुन किताबहरू छ त्यो त्यो किताबहरू लिएर गएर विद्यार्थीहरूलाई।
अब बागलुङको कुरा जोड्छौँ सर।
हजुर
बागलुङबाट हाम्रो टिभी जर्नलिस्ट रामप्रसाद घिमिरे हामीसँग जोडिनु भएको छ।
हजुर।
रामप्रसाद, के छ बागलुङमा पनि पुस्तक नपुगेको हो? कुन कुन विषयको नपुगेको, के जानकारी पाउनु भएको छ यहाँले?
सुषमा, पक्कै पनि बागलुङमा शैक्षिक सत्र सुरु भएको 2 हप्ता बितिसक्दा समेत बागलुङमा पूर्ण रूपमा पाठ्य पुस्तकहरू आउन सकेका छैनन्। अहिले भर्खरै मात्र जिल्ला समन्वय इकाइ बागलुङका प्रमुख पुष्पराज उपाध्यायलाई मैले सोधिरहँदा उहाँले भन्नुहुन्थ्यो कि जनक शिक्षा सामग्री केन्द्रबाट प्रकाशित हुने जुन पुस्तकहरू छ जो सामुदायिक विद्यालयहरूमा अनिवार्य रूपमा लगानी गरिन्छ, ती पुस्तकहरूको उपलब्धतामा निकै समस्या रहेको उहाँले जानकारी गराउनु भएको छ। भने अन्य विद्यालयहरूमा पनि जो निजी विद्यालयहरू छन्, बागलुङ जिल्लामा कुल 514 वटा सामुदायिक विद्यालय र 69वटा निजी विद्यालयमा करिब 80,000 विद्यार्थीहरू अध्ययन गर्दै गरेको अवस्थामा अहिले अधिकांश विद्यालयहरू जो जिल्लाको सदरमुकाम मात्रै नभएर अन्य पश्चिमतिर दूरदराजमा रहेका विद्यालयहरूमा अझै पाठ्यपुस्तकहरू पुग्न, कति पनि पुस्तकहरू पुग्न नसकेको भन्ने खबर प्राप्त भएको छ।
हजुर, कसरी बालबालिकाहरू विद्यालय गएर के कसरी समय व्यतीत गरिरहेको छ यस्तो अवस्थामा?
मैले केही प्रतिनिधिमूलक विद्यालयका प्रधानाध्यापकज्यूहरूलाई पनि मैले सम्पर्क गरेर यो अवस्था बुझ्ने कोसिस गरेको थिएँ। त्यसमा उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि जुन जुन कक्षाहरूमा पाठ्यक्रमहरू परिवर्तन भएर उहाँहरूमा नयाँ बुक किताबहरू अनिवार्य रूपमा लगाउनु पर्ने थियो, त्यस्तो हकमा चाहिँ उहाँहरूलाई सामान्य अन्य व्यवहारिक ज्ञानहरू मात्रै दिएको छ। र जुन जुन कक्षाहरूमा त्यो बुकहरू फेरिएको छैन, पुरानो बुकहरू पुरानो किताबहरू प्रयोग गर्न सकिन्छ, त्यस्तो विद्यालयहरूमा चाहिँ उहाँहरूले बुक पठन पाठनलाई अगाडि बढाउनु भएको छ। यद्यपि विद्यालयका शैक्षिक गतिविधिहरूलाई समान रूपमा अगाडि बढाउनु पर्ने अवस्थामा कतिपय कक्षामा बुक पाउनु हुनु र कतिपय कक्षा नहुनुले पठन पाठन नै निकै प्रभावित भएको भन्ने खबर प्राप्त भएको छ।
हजुर, हस्, जानकारीको लागि धन्यवाद रामप्रसाद। बागलुङको पनि कुरा त्यस्तै आयो, त्यहाँ त किताबै पुगेकै छैन समग्रमै भन्ने जानकारी पायौँ त हामीले।
होइन, अब यस्तो छ, अब यो बागलुङको अब यो विषयमा हामी फेरि अफिस गएर किन जिल्लाहरूमा पुगेको छैन भनेर हामी फेरि त्यसको समीक्षा गर्ने नै छौँ। तर मलाई जहाँसम्म लाग्छ हामीले पोखरामा हाम्रो कार्यालय छ, हामीले पोखरामा किताब पठाइसकेका छौँ। अब पोखराबाट बिक्री वितरण पनि भइरहेको छ, 3-4 दिन भइसक्यो, राति 9 बजेसम्म पनि त्यहाँबाट बिक्री वितरण भइरहेको भन्ने मलाई जानकारी छ। अब बागलुङको सरहरूले किताबहरू हामीसँग त्यहाँबाट लिएर गएर लैजाँदै हुनुहुन्छ अथवा लगेर स्कुलमा पुर्याउँदै हुनुहुन्छ। जस्तै 9 गतेबाट भएपछि आज 3-4 दिन भयो, अब उहाँहरूले लैजाँदै हुनुहुन्छ होला भन्ने विश्वास लिन चाहन्छु। हामीले हाम्रो शैक्षिक सत्र सुरु हुनुभन्दा अगाडि नै सबै कुरा गरेको भएदेखि त्यो यो कुरो सजिलो हुन्थ्यो।
सर, यो बाहिर जिल्लाको मात्रै समस्या भएन, म आफै पनि पुस्तक किन्न गएको थिएँ। म आफै पुस्तक किन्न जाँदा पनि मैले जनक शिक्षाको एउटा म्याथको एउटा इङ्ग्लिसको किताब म आफैले पनि भेटिनँ सर, यही काठमाडौँमा, यही राजधानीमै, यो बाहिर जानै परेन टाढा।
हो, होइन, अब त्यो हाम्रो होइन, यहाँ काठमाडौँमा नभेटेको भनेको किताबहरू भनेको म्याथ चाहिँ होइन, तपाईँले अलिकति उ गर्नुभयो। हाम्रो यहाँ नभएको अहिले हामीसँग यहाँ काठमाडौँमा अभाव भएको भनेको नेपाली, इङ्ग्लिस र सोसियल स्टडिज।
म आफैले पर्सनल नभेटेको कुरा गर्दैछु, इङ्ग्लिस पनि भेटिँदैन।
अहिले यो भएको, यो चाहिँ किन भेटिँदैन भन्दाखेरि हाम्रो जुन किसिमले हामीले लक्ष्य लियौँ, हामीले लक्ष्य लिँदाखेरि के गर्छौँ भने सामुदायिक विद्यालयहरूको लागि हामीले किताब तयार गर्छौँ। अब सामुदायिक विद्यालयहरूमा यति यति विद्यार्थी छन् अनि यति विद्यार्थीको लागि यति किताब चाहिन्छ भनेर हामीले तय गरेका हुन्छौँ। तर अब अहिले पछिल्लो समयमा हाम्रो पाठ्यपुस्तकहरू चाहिँ यो इङ्ग्लिस मिडियमका स्कुलहरूले पनि तिनवटा विषय चाहिँ अनिवार्य रूपमा यो 8 कक्षामा, 6 कक्षा र
सामुदायिकमा मात्र होइन, निजीमा पनि भनेपछि अङ्ग्रेजी, नेपाली र सामाजिक शिक्षाको किताब पाउन अप्ठ्यारो।
निजीमा पनि यो सामाजिक किताब शिक्षा यो चाहिँ लगाइदिएको भनेपछि अब हामीले सामुदायिकको लागि भनेर हाम्रो यहाँबाट विक्रेताहरूले लिएर जाने भए, उनीहरूले त्यो किताब चाहिँ निजीलाई बेच्ने भयो भनेपछि अब त्यो किताब चाहिँ उता सामुदायिकमा अभाव हुने भयो।
निजीलाई दिए
अब भनेपछि हाम्रो लक्ष्य पनि त्यसमा फेल खाने भयो। हामीले चाहिँ यतिजना
अनि त्यो त तपाईँहरूले निजी र सामुदायिक भन्ने नै होइन, जसरी हुन्छ एउटा विद्यार्थीले एउटा पुस्तक किन्छ नि त एक समयमा,
एउटा किन्छ। अब भनेपछि हाम्रो त पहिलो प्रमुख दायित्व भनेको त सामुदायिक विद्यालयहरूको लागि पाठ्यपुस्तक तयार गर्ने हो नि त। अब निजी विद्यालयहरूले त हाम्रो पाठ्यपुस्तक लगाउनु पनि सक्छन्, नलगाउनु पनि सक्छन्, त्यो उहाँहरूको शैक्षिक कुरा हो। अब त्यो उहाँले लगाउनु भएन भनेदेखि त लगाउनु भयो राम्रो भयो, अब हामीले झन् जति धेरै बिक्री गर्न सक्यो हाम्रो संस्थालाई त्यति राम्रो हो, फाइदा पनि हुन्छ।
फाइदा भयो।
अब तर अहिले अभाव भएको हुनाले चाहिँ यो कुरा निस्किएको हो, नत्र यो कुरा निस्किँदा पनि निस्किँदैन थियो। अब हाम्रो लक्ष्य चाहिँ बढ्न सक्छ अब यो हिसाबले, किनभने त्यो तिनवटा शीर्षकको किताबहरू चाहिँ हाम्रो अनुमानभन्दा बढी छाप्नुपर्ने भयो, निजीको लागि पनि छाप्नुपर्ने भयो। त्यस कारणले अहिले जुन हामीले 30 लाख बाँकी छ भनेको त्यो 35 लाख 40 लाख पनि हुनसक्छ। त्यस कारणले यो अब
सर, अब यो किताब छपाईको कुरा एउटा कुरा भयो, अर्को भनेको समस्या ढुवानीमा पनि देखिन्छ क्या, जति ढिलो भयो त्यति ढिलो नै ढुवानी हुने भएको हिसाबले अब वर्षा सुरु भइसकेको छ, पानी निरन्तर परिरहेको छ, गाडी जाने सुगम ठाउँहरूमा त तपाईँहरूले आजको भोलि पुस्तक पुर्याउनु होला, दुर्गम ठाउँहरूमा त हेर्ने हो भने त अलि दिनमा त गाडी पनि चल्दैन, त्यस्तोमा त अब विद्यार्थीहरूले हेर्ने हो भने त दसैँसम्म किताब नपाउने स्थिति देखिन्छ।
हजुर हजुर हो हजुर, अनि त्यस्तो हुँदैन। कस्तो त्यस्तो किन हुँदैन भन्दाखेरि हामीले अहिले जुन किसिमले हामीले निर्देशन दिएका छौँ, पहिला सुरुमा यो सुगम ठाउँमा भन्दा जस्तै अहिले जहाँ जहाँ हामी कुरा गऱ्यौँ तिनीहरू चाहिँ अलि सुगम ठाउँ भए। जस्तै हामीले पहिला सुरुमा दुर्गम ठाउँहरूमा हाम्रो विराटनगरलाई पनि पहिला पहाडी जिल्लाहरूमा पहिलो प्राथमिकता दिनु, भोलि ढुवानी तपाईँले भने जस्तै यो ढुवानीको समस्या हुन्छ।
वर्षाले असर गर्छ।
त्यसपछि हरेक ठाउँमा चाहिँ दुर्गम ठाउँलाई चाहिँ विक्रेताहरूलाई चाहिँ पहिला बोलाएर उहाँहरूलाई चाहिँ पठाइदिइहाल्नु है भन्ने किसिमको त्यो किसिमकोले हामीले निर्देशन दिएका छौँ। अब त्यो हुँदाहुँदै उहाँहरूलाई पनि दिने, यतातिर पनि दिने, दुवैतिर दिने कुरा गर्नुपर्छ। तर अब यो अलिकति यसपालि चाहिँ पहिलाको जस्तो 2-3 वर्ष भएको थियो हामीले मिडियासँग फेस पनि गर्नु परेको थिएन। पाठ्यपुस्तकहरू 73 सालदेखि लगातार हामीले समयमै
विशेष यो 2067 सालको एउटा निर्देशिका छ, विद्यालयको पाठ्यपुस्तक तथा पाठ्य सामग्री मुद्रण तथा वितरण निर्देशिकामा कार्तिक महिनाभित्र नै छाप्नुपर्ने पुस्तक 50% छाप्नुपर्ने होइन, अनि बाँकी चाहिँ माघसम्ममा 50% छापिसक्नुपर्ने, माघ मसान्तसम्ममा भन्ने छ नि, त्यो कुरा पालना भएको चाहिँ देखिएन होइन सर?
होइन। अब त्यो निर्देशिका अब उहाँ मन्त्रालयले बनायो होइन। अब त्यो निर्देशिका अनुसार हामीले गर्नुपर्ने यो निजी क्षेत्र
तपाईँले के के पाउनुहुन्न सरकारबाट? तपाईँले यो निर्देशिका पालना गर्न अलिक कठिन छ।
होइन, नेपाल सरकारले हामीलाई बजेट दिँदैन। नेपाल सरकारले हामीलाई यो हामीले किताब बेचेरै हामीले लिने हो। अब यो अप्रत्यक्ष रूपमा सरकारको लगानी छ, निःशुल्क हो भने पनि स्कुललाई बजेट दिन्छ, स्कुलले हामीसँग खरिद गर्छ, हामीले त क्यासमै कारोबार गर्ने हो। अनि अर्को कुरा हामी अब सरकारी स्वायत्त संस्था पनि होइन, सरकारी स्वामित्वको भएको संस्था भएको हुनाले सरकारको पालना पनि गर्नुपर्ने हुन्छ। तर सबै कुराहरू के हुन्छ भने कार्तिक महिनामा सबै छाप्नको लागि त हामीलाई जुन नयाँ पाठ्यक्रम चेन्ज भएको सिआरसीहरू त हामीलाई त्यो पनि त्यहाँ लेखा होला नि भदौमै दिनुपर्ने भनेर होइन। सबै कुराहरू अब भदौमा हामीलाई त्यो सिआरसीहरू नयाँ छाप्नुपर्ने के सिआरसीहरू भदौमा आयो कि आएन होइन। हामीलाई पाठ्यक्रम विकास केन्द्रले अरू मन्त्रालयले हामीलाई त्यो गर्नुपर्ने कुराहरू समयमा गर्यो गरेन, त्यो सबै कुराहरू पनि त्यसको
एउटा आरोप लाग्छ कि आम उपभोक्ताको आरोप चाहिँ निजीमा चाहिँ पुस्तक पाउनुको कारण उनीहरूको चाहिँ व्यापार भयो, जनक शिक्षाको चाहिँ जागिर भएको कारणले गर्दाखेरि पनि पुस्तक प्रकाशनमा तदारुकता देखाएन।
त्यस्तो होइन। अब हामी जस्तै अब हामी कर्मचारी नै हो। अब हामीलाई चाहिँ के छ भने यो संस्था रह्यो भने, संस्था राम्रो भयो भने हामीलाई पनि फाइदा हुन्छ। भनेपछि राम्रो संस्थाको कर्मचारी हुनु र नराम्रो संस्थाको कर्मचारी हुनुमा राजनीति छैन।
राजनीति अलि बढी हाबी भएको त होइन है?
त्यहाँ कस्तो भने त्यहाँ हाम्रो संस्थामा सञ्चालक समितिमा हाम्रो शिक्षा सचिव त्यसको अध्यक्ष हुनुहुन्छ, अर्थ मन्त्रालयको सहसचिव त्यसको सञ्चालक समिति सदस्य हुनुहुन्छ, पाठ्यक्रम विकास केन्द्रको महानिर्देशक त्यसको सदस्य हुनुहुन्छ, शिक्षा विभागको महानिर्देशक त्यसको सदस्य हुनुहुन्छ, अनि हाम्रो जनक शिक्षाको एकजना प्रबन्ध सञ्चालक त्यसको सदस्य हुनुहुन्छ। यो हाम्रो जनक शिक्षालाई सञ्चालन गर्ने भनेको यो सञ्चालक समिति हो। यो सञ्चालक समितिमा एउटा पनि राजनीति छैन। भनेपछि यो यदि अब कि
जो जस्तो बाहिर कुराहरू आएको छन् त्यो एक हिसाबले हल्ला मात्रै हो भन्नुहुन्छ।
हल्ला, त्यो हल्ला हो, त्यसमा केही यसमा कुनै सत्यता छैन।
अब हामी लगभग अन्त्यमा छ सर। अब मुख्य रूपमा हामीले विद्यार्थीले शैक्षिक सत्र सुरु भयो, किताब पढ्न पाएनमा केन्द्रित भएको हो, त्यसमा जनक शिक्षाले किताब दिनुपर्छ अनि विद्यार्थीले पढ्न पाउँछन्, त्यति नै हो मुद्दा होइन।
हजुर, हो, हजुर, हो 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 हो।
अनि प्रश्न पनि यही नै रहेछ सर, अब कति समयमा चाहिँ सबै विद्यार्थीहरूले हात हातमा पुस्तक पाएर आफ्नो पढाइलाई कन्टिन्यू गर्न पाउँछन् सर? यति मात्र तपाईँले चाहिँ प्रत्याभूत गराइदिनुहोस्, यति नै हामीले चाहेका छौँ।
होइन, अब यस्तो छ, अब हामी जनशिक्षा सामग्री केन्द्रले त समयमै सबै कुरा गर्ने भनेर हामीले प्लानमा हामी अगाडि बढेको हो। तर हाम्रो क्षेत्रभन्दा हामीले हाम्रो बस भनौँ, हाम्रो कन्ट्रोलभन्दा बाहिरको कुरा कुनै कुराहरूले कारणले गर्दाखेरि हामीले समयमै छपाई गर्न सकेनौँ। अझै पनि हामीलाई के छ भनेदेखि जुन कागजको समस्याहरू छ त्यो नियमित आपूर्ति अहिले पनि हामीसँग स्टक टन्न स्टक भएर हामीले छाप्न लगाएको, अहिले हरेक दिन आउँछ, हरेक दिन छाप्छौँ। भनेपछि त्यो एउटा समस्या अझै पनि हामीसँग छ। तर हामीले जुन किसिमले हामीले अहिले भनेका छौँ, उहाँहरूले यो दिनैपर्छ, गर्नैपर्छ, नभए हामी त्यो उहाँको धरोटी जफत गर्छौँ भन्ने किसिमले हामीले कुरा गरिसकेको हुनाले उहाँहरूले हामी घाटा खाए पनि हामी दिन्छौँ, महँगो भए पनि हामी दिन्छौँ भनेर भन्नुभएको छ, दिइरहनु भएको छ। र त्यो हामीले छपाई पनि गरिरहेका छौँ। अहिले पछिल्लो समयमा यो निर्वाचन पछाडि हामी नियमित रूपमा काम गरिरहेका छौँ। अहिले दिनको 1 लाख जति हामीले अहिले पनि छापिरहेका छौँ। भनेपछि अब यो जुन अभाव भएको 30 लाख किताबहरू छ त्यो चाहिँ हामीलाई एक महिना समय लाग्छ। अब हामी कम्तीमा नै असारको 15 गते सम्ममा यो छपाई गरिसक्छौँ र छपाई गरिसकेपछि 3-4 दिन वितरण गर्नु पनि लाग्छ, ढुवानी गर्नु पनि लाग्छ। त्यो र कार्यालयमा पुगेपछि त्यो कार्यालयबाट विक्रेताहरूले उहाँहरूले स्कुलसम्म लैजाने समय पनि लाग्छ। त्यस कारणले यो हामीले छपाई गर्नलाई एक महिनाभित्र छपाई गरिसक्छौँ।
त्यो सबैलाई होइन, केही समय एक महिना अरूलाई ढिलो लाग्ला, सबैको हकमा त होइन नि त फेरि एक महिना।
सबैको हकमा होइन, जस्तै एक महिना त जस्तै आज एक लाख छाप्यौँ त्यो भोलि नै हामी सबैतिर डिस्ट्रिब्युट गर्छौँ।
ल सर, तपाईँले समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यो सम्पूर्ण किताब आउँदै गर्दा यो गुणस्तरीयताको पनि पक्कै हेक्का राख्नुहुन्छ होला होइन?
हजुर, हस् हस्। अनि गुणस्तरीय अब हामीसँग हामीले सकेसम्म गुणस्तरीय गर्ने प्रयास गर्छौँ।
हजुर, हस्, धन्यवाद सर।
हस् हस्, धन्यवाद। हस्।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा हामीले पछिल्लो समय नयाँ शैक्षिक सत्र सुरु हुँदै गर्दा पनि विद्यालयमा विद्यार्थीहरूले पुस्तक नपाएको स्थिति छ। जनक शिक्षा सामग्री लिमिटेडले चाहिँ पुस्तक प्रकाशनमा ढिलाइ गर्यो, छपाईमा ढिला हुँदै गर्दा विद्यार्थीहरूको हात हातमा पुस्तक पुगेन भन्ने किसिमको जुन गुनासो छ त्यसमा जनक शिक्षाले के काम गरिरहेको छ भन्ने विषयमै कुराकानी केन्द्रित थियो। हामीसँग जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रवक्ता चित्रकुमार आचार्य हुनुहुन्थ्यो।
आजलाई यति नै, बिदा पाउँ, नमस्ते।